नागरिक संवादमा आज हामीसँग कुराकानी गर्न काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठ सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब वडा अध्यक्षको रूपमा चाहिँ भर्खरै निर्वाचित भएर पदभार सम्हाल्दै हुनुहुन्छ, सम्हालेर चाहिँ अब बजेट ल्याउनु भयो भर्खरै होइन। समग्र जस्तो यो 2-3 महिना 2 महिनाको अवधिमा चाहिँ वडाको वस्तुस्थिति चाहिँ समग्रमा कस्तो पाउनुभयो सर? बाहिर बसेर हेर्दा र वडा अध्यक्षको कुर्सीबाट हेर्दा चाहिँ के पाउनुभयो?
अब हिजोको अवस्थामा बाहिर बसेर हेर्दा वडाको सन्दर्भमा चाहिँ धेरै विकास निर्माण गर्नुपर्ने काम, सामाजिक काम र यो वातावरणीय र फोहोर मैलाका धेरै काम गर्नुपर्ने जस्तो अवस्था देखेको छु। र समग्रमा करिब करिब अहिलेको अवस्थामा पनि त्यही देखेको छु। म वडा अध्यक्ष भइरहँदाखेरि पनि यहाँभित्र आएर अहिले एक महिना चान्चुनको दौरानमा मैले अनुभव गरेका कुराहरू चाहिँ यावत अहिले अघि भनेको जस्तै चाहिँ समस्याहरू रहेछन्। त्यस कारण यो सम्बोधन गर्नलाई चाहिँ म अगाडि बढ्ने कोसिस गरिरहेको छु।
अब फोहोर व्यवस्थापनको चाहिँ अलिकति अहिलेको पछिल्लो जल्दो बल्दो समस्या, जल्दो बल्दो इस्यु चाहिँ फोहोर व्यवस्थापनको विषयमा चाहिँ महानगरपालिका सँगसँगै समग्र काठमाडौँ, भक्तपुर, ललितपुर सहरी भेगमा चाहिँ फोहोर व्यवस्थापनको अझै पनि समस्या छ। अब फोहोरलाई चाहिँ वर्गीकरण गरेर मात्रै चाहिँ फोहोर उठाउने भन्ने खालको चाहिँ तपाईँहरूको निर्णय पनि भएको छ होइन। अब यो विषयमा जस्तो अलिकति लोकल लेभलमा आम फोहोर उत्पादक अथवा स्थानीयहरूसँग त प्रत्यक्ष रूपमा सरोकार राख्ने अथवा डे टु डे पुग्ने तपाईँहरू हो होइन। महानगरले एउटा निर्णय गर्यो, त्यसलाई कार्यान्वयन गराउनका लागि चाहिँ अझ धेरै जिम्मेवारी तपाईँहरूको हो नि। यो विषयमा चाहिँ के के गर्नुभयो सर तपाईँले?
सबभन्दा पहिलो कुरो अब अहिले काठमाडौँ महानगरपालिकाको सबभन्दा ठुलो समस्या अहिले फोहोरकै समस्या देखाएको छु। त्यस कारण स्थानीय रूपमा स्थानीय जनतासँग जोडिएर कार्यक्रम गर्दाखेरि चाहिँ अब हामीले विशेष कार्यक्रम पनि अब ल्याउन खोजिरहेका छौँ। जस्तो म्यान टु म्यान समुदायमा जाने, त्यहाँ भएका विभिन्न क्लबहरूसँग, सामाजिक संस्थासँग र उपभोक्ता समितिहरूसँग हामीले चाहिँ समन्वय गरेर यो फोहोर चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यसलाई चाहिँ कुहिने र नकुहिनेको अवस्था कसरी बनाउन सकिन्छ र त्यहाँ इन्टरेक्सन गरेर एउटा कुनै कार्यक्रम गरेर हामीले चाहिँ एउटा समाधान पनि निस्किन्छ भन्ने सोचेका छौँ। र अब महानगरपालिकाले पनि अब हामीलाई चाहिँ फोहोर छुट्याउने तिनवटा, एउटा कुहिने, नकुहिने र एउटा चाहिँ यो धातुजन्य वस्तु राख्ने चाहिँ बिनहरू चाहिँ डिस्ट्रिब्युट गर्ने कुरो छ।
धातुजन्य।
त्यसमा चाहिँ अब सरोकारवालाहरू पनि केही कन्ट्रिब्युसन भयो भने उनीहरूको पनि दायित्व रहन्छ। त्यस बिन चाहिँ कसरी चाहिँ जोगाउने र त्यसलाई चाहिँ पछि चाहिँ प्रयोग गर्ने सन्दर्भमा व्यवस्था गर्ने चाहिँ नगरोस् भनेर चाहिँ केही चाहिँ उनीहरूलाई पनि चाहिँ सहभागी गराउने कुरो छ रकमको सन्दर्भमा। अर्को कुरो चाहिँ अब हामीले मेन कुरो चाहिँ फोहोर व्यवस्थापन सम्बन्धमा अवेरनेस प्रोग्राम सबभन्दा ठुलो कुरो छ। हामीले जति सफा गर्दाखेरि पनि आज गऱ्यौँ, भोलि बेलुका चाहिँ ल्याएर फेरि बेलुका फाल्ने, अब स्थानीयमा चाहिँ त्यो जागरुकता नभए भएर हामीले चाहिँ यो चाहिँ स्कुल स्कुल लेभलमा पनि हुनसक्ने स्कुल लेभल, कलेज लेभलकाहरूका साथीभाइ दिदीभाइ यो स्टुडेन्टहरूलाई चाहिँ जोइन गराएर हामीले अब जस्तो स्कुलका बच्चाहरूले चाहिँ आमा बाबालाई चाहिँ फोहोर नगरौँ भन्दा त्यति इफेक्टिभ हुन्छ जस्तो लाग्छ क्या। त्यस कारण हामीले चाहिँ त्यस्तो खालको प्रोग्राम पनि ल्याउन चाहिँ अब हामीले चाहिँ छलफलमा छौँ, हामी चाहिँ ल्याउने कुरोमा।
अब तपाईँ चाहिँ राजनीतिक दलको प्रतिनिधित्व गर्दै निर्वाचित हुनुभयो। भलै निर्वाचित भइसकेपछि चाहिँ राजनीतिक दलको कुरा गर्नु त्यति राम्रो कुरा पनि होइन होइन, किनभने अब तपाईँ चाहिँ एउटा पार्टीको प्रतिनिधित्व गर्दै गर्दा पनि समग्र वडाको वडा अध्यक्ष हो नै भनेको स्वतन्त्र हिसाबले नै तपाईँले काम गर्नुपर्छ। यो विगतमा पनि विभिन्न पालिकाहरूमा विभिन्न तहहरूमा जित्नुभएका प्रतिनिधिहरूले गर्नुभएकै कुरा हो। अब अहिले चाहिँ जस्तो नगर प्रमुखको रूपमा चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ पाउँदै गर्दा चाहिँ अलिकति वडा अध्यक्षहरूबाट चाहिँ काम गर्न चाहिँ उहाँहरूलाई अलिक सपोर्ट हुँदैन, फेल गराउन खोजिन्छ भन्ने खालको त्यो एउटा चाहिँ हल्ला फिजाइएको थियो होइन। यो समग्र अहिले अब बजेट चाहिँ सर्वसम्मत हिसाबले चाहिँ पास गर्नुभयो, बजेट ल्याउनु भयो। यो बजेट निर्माणको प्रक्रियासम्म चाहिँ आइपुग्दा नगर प्रमुखसँगको सम्बन्धको विषयमा चाहिँ के भन्नुहुन्छ सर तपाईँ?
होइन, तपाईँले अहिले प्रश्न गर्नुभएको जस्तै हामी अब हिजोको अवस्थामा विभिन्न पार्टीबाट आएका छौँ, कोही अब हाम्रो प्रमुखज्यू पनि स्वतन्त्र रूपमा चाहिँ जित्नु भएको छ। त्यसमा चाहिँ हामीले जितेर आइसकेपछि हामी जनताका प्रतिनिधि हौँ, हामी कुनै दलसँग चाहिँ प्रतिनिधि होइनौँ। त्यस कारण हामी जनताको काम गर्न आएका हौँ। र विशेष गरी स्थानीय लेभलमा चाहिँ अझ म त भन्छु कि दलीय हिसाबले भन्दा स्थानीय लेभलमा चाहिँ विकास गर्नु छ। त्यस कारण यसमा हामी दलबाट त जितेर आयौँ, तर चाहिँ के हुनु पर्यो भने चाहिँ हामी चाहिँ स्थानीय लेभलमा विकास गर्नुपर्छ भन्ने भावना जाग्नुपर्छ जस्तो लाग्छ हामी जनप्रतिनिधिहरू। त्यस कारण हामीले हिजोको अवस्था भर्खरै बजेट पनि पास भयो, त्यो अवस्थामा हामीले चाहिँ सर्वसम्मत रूपमा बजेट पनि पास गऱ्यौँ। त्यसकारण हामीले चाहिँ अब स्वतन्त्र रूपमा आउनुभएका मेयरज्यूलाई हामीले असहयोग गर्ने कुरो चाहिँ प्रश्नै उठ्दैन, किनभने मेयरज्यू के अरे सक्सेस भइरहेको अवस्था हामी महानगरपालिका सबै सक्सेस सबैजना मिलेर महानगरलाई सफल बनाउने हो भन्ने हाम्रो कुरो हो।
सबैजना मिलेर महानगरलाई नै सफल बनाउने त हो नि।
त्यस कारण हामी यो विषयमा चाहिँ तेरो मेरो नभनिकन समग्र महानगरपालिकालाई कसरी चाहिँ राम्रो सहर, सुन्दर सहर र सफा सुग्घर राख्ने भन्ने अभियानमा एकजुट हुन तयार छौँ।
भनेको अब महानगरलाई राम्रो बनाउनका लागि समृद्ध, त्यस पछाडि साँच्ची नै देशको राजधानी जस्तो बनाउन मेयरले ल्याउने होला अथवा वडा अध्यक्षले ल्याउने, सबै जनप्रतिनिधिहरूले चाहिँ ल्याउने राम्रा योजनाहरूमा चाहिँ हरेक तहको, हरेक चाहिँ सरकार, स्थानीय सरकारदेखि माथिल्लो सरकारसम्मकै पनि सकारात्मक साथ हुनुपर्छ भन्ने चाहिँ तपाईँको त्यो चाहिँ धारणाहरू भयो।
एकदम एकदम त्यसमा त सकारात्मक साथै हुनुपर्छ, किनभने जसले जे गरे पनि हाम्रो महानगरपालिकालाई राम्रो भव्य सभ्य नै बनाउने हो हाम्रो अभियान चाहिँ।
अब जस्तो सर, अब भनौँ न, अब विगतमा चाहिँ अघिल्लो स्थानीय सरकार चाहिँ सञ्चालन गर्दै गर्दा जस्तो एक हिसाबले चाहिँ स्थानीय तहको चाहिँ पहिलो प्र्याक्टिस थियो होइन, चुनौती धेरै थियो, चुनौतीका बावजुद उहाँहरूले पनि धेरै राम्रो कामहरू गर्नुभएको छ। ती कुराहरूलाई चाहिँ सराहना गर्दै उहाँहरूले गर्नुभएका राम्रा कामहरूलाई चाहिँ रिपिट गर्ने अथवा चाहिँ त्यसलाई कन्टिन्युटी दिने त्यस्ता चाहिँ के के तपाईँहरूले योजनाहरू बनाउनु भएको छ, के छ सर त्यस्तो?
हिजोको अवस्थामा जो हिजो चाहिँ प्रतिनिधि भएर आउनुभएको छ उहाँहरूले गरेका राम्रो कामहरूले हामीले अनुसरण पनि गर्छौँ र हामीले त्यसबाट शिक्षा लिएर चाहिँ अब नराम्रो काम चाहिँ म भन्न चाहन्न उहाँले के कसो गर्यो भन्ने सन्दर्भमा चाहिँ सन्दर्भमा जनताले मूल्याङ्कन गर्ने कुरा हो।
त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो त्यो चाहिँ।
र हाम्रो सन्दर्भमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो महानगरपालिकालाई राम्रो बनाउने र हिजोको अवस्थामा चाहिँ जनप्रतिनिधिले जुन जुन राम्रो काम गरेका छन् त्यसलाई चाहिँ हामी अनुसरण पनि गर्छौँ र हामी त्यसलाई शिक्षा लिएर हामी लागू पनि गर्छौँ।
अब विशेष गरी चाहिँ महानगरको यो फोहोर सँगसँगै अर्को फोहोर सँगसँगैको अर्को समस्या भनेको चाहिँ जस्तो व्यवसायहरूको दर्ता सँगसँगै चाहिँ करको विषयमा पनि अलिकति चाहिँ अझै पनि सबै चाहिँ करको दायरामा आइसक्नु भएको छैन, सबै व्यवसायहरू दर्ता भएको छैनन्, अनि फुटपाथ व्यवस्थापन यी कुराहरू जस्तो बिजनेससँग जोडिएका धेरै पाटोहरू पनि यो वडासँगै महानगरकै समस्या हो। योतर्फ चाहिँ तपाईँको के छ सर ध्यान?
अनि यो कुरो चाहिँ विगतमा पनि भएको हो। यो कुरो विगतमाहरूमा पनि यस्ता कुरा आएका छन्, जस्तो चाहिँ महानगरपालिकामा दर्ता नभई व्यवसाय सञ्चालन भएका धेरै कुराहरू पनि आएका छन्। त्यसकारण चाहिँ हामीले चाहिँ के गरेका छौँ भने यो जुन जुन व्यवसायहरू दर्ता नभएका छन् त्यसलाई चाहिँ अनुगमन गरेर अब हाम्रो महानगरपालिका वडा अन्तर्गत चाहिँ हामी व्यवसाय दर्ता गर्ने चाहिँ वातावरण बनाउँछौँ।
अब जस्तो फुटपाथकै प्रयोग गरेर जस्तो यो ठेलागाडा, त्यस पछाडि चाहिँ रिक्सा मार्फत पनि व्यवसाय गर्नेहरू उहाँहरू करको दायरामा हुनुहुन्न, तर ठुलो सङ्ख्यामा चाहिँ अहिले हामीले सरस्वती साँझ बिहानै निस्केर हेर्ने हो भने पनि सहरमा अब सडकमा चाहिँ ठुलो सङ्ख्यामा उहाँहरू व्यवसाय गरिराख्नु भएको छ होइन। त्यसले चाहिँ जस्तो दर्ता गरेर चलाइराखेका व्यवसायलाई त असर गरेको छ नि, उहाँहरूको चाहिँ त्यो उहाँहरूको समस्यालाई चाहिँ सम्बोधन कसले गरिदिन्छ?
सर्वप्रथम त अब महानगरपालिकाको एउटा नीति छ कि फुटपाथमा बसेर चाहिँ पसल सञ्चालन गर्न नपाउने भन्ने कुरो नै निर्णय गर्नुभएको छ महानगरपालिका मेयर साहबले पनि। त्यसकारण सबभन्दा पहिलो कुरो चाहिँ मेरो भनाइ चाहिँ के रहन्छ भने चाहिँ फुटपाथ भनेको जनताले चाहिँ के अरे पब्लिकलाई चाहिँ राम्रो होस् भनेर सरकारलाई छोडेको अवस्थाको जग्गा हो, त्यसमा चाहिँ फुटपाथ बनाइएको। त्यसकारण फुटपाथको अधिकार सबभन्दा पहिला बटुवाको रहन्छ। त्यसकारण मेरो मान्यता चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ फुटपाथमा पसल रहनुहुन्न भन्ने कुरो मेरो। अर्को कुरो चाहिँ अब यो जुन चाहिँ अब असर गरिया भनेको छ, जुन चाहिँ मान्छेले व्यवसाय दर्ता गरेर कर तिरेको छ उनीहरूलाई असर पर्छ जुन भन्नुभएको छ, त्यसलाई चाहिँ हाम्रो 14 नम्बर वडाले चाहिँ सम्बोधन पक्कै पनि गर्नेछ।
जस्तो के चाहिँ गर्न सक्छ त सर? जस्तो अब उहाँहरूलाई चाहिँ भनौँ न अहिले व्यवसाय गरिराख्नु भएका चाहिँ त्यो साना व्यवसायी जसले फुटपाथमा गर्नुभएको छ उहाँहरूलाई चाहिँ निश्चित एरिया तोकेर चाहिँ गर्नका लागि चाहिँ अथवा उहाँहरूलाई पनि करको दायरामा ल्याउनका लागि महानगरसँग पहल गर्नुहुन्छ कि, अथवा चाहिँ उहाँहरूलाई केही सहुलियत दिएर दर्तामा, अथवा जस्तो हामीले त जस्तो करको दायरालाई चाहिँ बढाएर करलाई घटाउने भन्ने रणनीति हो नि त, समग्र महानगरको नीति त यही नै हो।
अब
लगभग भन्दा पनि 100% व्यवसाय गर्नेलाई करको दायरामा ल्याउँ, तर चाहिँ थोरै कर उठाउँ, कसैलाई मार नपरोस् र त्यत्तिकै पनि गैर जिम्मेवारपूर्वक चाहिँ कसैले पनि काम नगरोस् भन्ने नै हो। अब योतर्फ चाहिँ के गर्नुहुन्छ त? केही ठोस त्यस्ता केही कार्यक्रमहरू छन् सर?
यस्तो विशेष त मेरो चाहिँ के भनाइ छ भन्दा, मेरो स्पष्ट के भनाइ छ भने यो करको दायरामा ल्याउने सन्दर्भमा फुटपाथमा व्यवसाय गर्ने अब साना व्यवसायीहरू त आफ्नो अब बालमा लिएर चलाउने सन्दर्भमा त हामीले सम्बोधन गर्ने, उहाँलाई के फेसिलिटी दिने, कसरी गर्ने भन्ने कुरा आफ्नो सम्बन्ध रह्यो। तर फुटपाथमा जुन व्यवसाय गर्छ त्यसलाई फुटपाथको रूपमै रहनुपर्छ र जुन चाहिँ खुला ठाउँ छ त्यो पार्क निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण फुटपाथको व्यापारीहरूलाई यो ठेलागाडाहरूलाई ल्याएर चाहिँ करको दायरामा ल्याएर चाहिँ यो व्यवसाय गर्न दिने भन्ने चाहिँ मेरो मान्यता छैन।
त्यसो गर्दा फेरि अब जस्तो केही दिन अगाडि त्यो मकै पोल्ने चाहिँ बा आमाको के इस्युलाई लिएर यो त राष्ट्रिय हिसाबले नै हङ्गामा नै भयो होइन। तपाईँले यही कुरा गर्दै गर्दा चाहिँ यही पनि भोलि विरोध हुनसक्छ कि। अब यसलाई चाहिँ जस्तो हाम्रो चेतनाको स्तर नै अब त्यही खालको अलिकति कमजोर नै भइराखेको छ कि, अथवा चाहिँ के हो त सर खासमा?
अनि मुख्य कुरो हामीले होइन अनि सबैको चाहिँ अब कोही रहरले पनि आएका हुँदैनन्, कतिपय कुरा फुटपाथमा व्यवसाय जो गर्न आउनुभएको छ उहाँका आर्थिक समस्या होलान् होइन, त्यस कारण चाहिँ त्यस सन्दर्भमा उहाँहरूका समस्या हुन्, हाम्रा समस्या हुन्, त्यसलाई सम्बोधन राज्यले पनि गर्नुपर्छ।
यो हटाउनु पनि समस्या देखियो कि।
तर मेरो मुख्य कुरो भनाइ के भन्दा जे जस्तो अवस्थाको लागि चाहिँ सडक बाटो के अरे सडक चाहिँ पेटी चाहिँ जस मान्छे हिँड्नको लागि बनाइएको छ, त्यस कारण त्यसको लागि मात्रै प्रयोग हुनुपर्छ भन्ने कुरो हो। त्यसलाई चाहिँ सम्बोधन गर्ने भने सरकारले हो। जस्तो अब यस्तो ठाउँहरू चाहिँ पहिचान गरेर सरकारद्वारा नै चाहिँ अब चाहिँ व्यवस्थित गर्न सक्यो भने ठिक हो। तर 14 नम्बर वडाको हकमा, महानगरपालिकाको हकमा चाहिँ विभिन्न ठाउँमा आफ्नो समस्याहरू समाधान होला, तर 14 नम्बरको हकमा चाहिँ मैले देखेको चाहिँ फुटपाथमा रहन सक्ने अवस्था मैले धेरै देखेको छ जस्तो लाग्दैन, किनभने ठाउँको अभावको कारणले, त्यही फुटपाथको कारणले कतिपय ठाउँमा एक्सिडेन्ट भएको पनि छ होइन।
एक्सिडेन्ट भइरहेका छन्।
त्यस कारण तिनीहरूलाई व्यवस्थित गर्ने ठाउँ धेरै भएको अवस्थामा त ठिकै हो, तर 14 नम्बर वडामा चाहिँ ठाउँ धेरै नभएकोले व्यवस्थित गर्न गाह्रै छ जस्तो लाग्छ
अब जस्तो हामीले कलङ्की चोककै कुरा गरौँ न होइन, त्यहाँ चाहिँ साँझ बिहान अब यो जल्दो बल्दो इस्यु फुटपाथकै भएको हिसाबले पनि हामीले चाहिँ यो कुरालाई यो एउटा चाहिँ सहरको सभ्यताको चाहिँ जस्तो पहिचान दिने भनेको चाहिँ बाटोले पनि हो नि त। त्यो हुँदै गर्दा चाहिँ जस्तो अब माग्नेहरू सँगसँगै चाहिँ फुटपाथका पसलहरू हुँदै गर्दा चाहिँ त्यहाँ कोही मान्छे विदेशबाटै आउने पर्यटकहरूले पनि सरसर्ती हेर्दा ओहो के भनेर एउटा चाहिँ त्यो नकारात्मक सन्देश गइराखेको छ कि योतर्फ चाहिँ जस्तो अलिकति चाँडो चाहिँ तपाईँहरूले केही डिसिजन गर्नुपर्ने जस्तो त अनुभूति गर्नुभएको छ?
होइन। यो कुरो चाहिँ मैले विगत कार्यपालिका बैठकहरूमै मैले कलङ्की चोकको सन्दर्भमा कुरो उठाएको छु र यो चाहिँ कलङ्की चोक मात्र होइन, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले बल्खु चोकमा पनि हेर्न सक्नुहुन्छ, असरल्लो रूपमा चाहिँ अव्यवस्थित रूपमा पार्किङ रहेको छ, त्यसलाई व्यवस्थित गराउन नसकेको अवस्था पनि छ। त्यस कारण त्यो अहिले हामीले चाहिँ यो सर्भिस ट्र्याक भनेर जुन चाहिँ अहिले के अरे चक्रपथ आयोजनाले जुन सुधार आयोजनाले गर्नुपर्ने काम चाहिँ त्यसै रोकिएको छ। र सुन्नमा आएको के छ भने अहिले टेन्डरको कल भइसकेको छ, अब निकट अब यो भदौतिर नै फेरि यो सर्भिस ट्र्याक बन्ने भन्ने कुरो आएको छ। त्यस कारण मैले यो कुरो चाहिँ पहिला पनि भनेको थिएँ, कलङ्की चोकमा चाहिँ जुन चाहिँ त्यो खाली ठाउँ रहेको छ त्यो जनताले चाहिँ आफ्नो ठाउँ चाहिँ राम्रो होस् भनेर चाहिँ बाटो छोडिएको, सरकारले त्यो कुरोमा अधिग्रहण गरेर चाहिँ बाटो बनाउन चाहिँ छोडेको अवस्था हो। त्यस कारण त्यो बाटोको लाई बनाउन छोडेको जग्गालाई बाटो नै बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण त्यो बाटो अहिले नबन्दा धेरै वर्ष भइसक्यो, 10-12 वर्षभन्दा बढी भइसक्यो। त्यो कारणले गर्दाखेरि 77 जिल्लाको प्रवेशद्वार कलङ्की चोक र कलङ्की चोकमा चाहिँ त्यस्तो असरल्लो स्थिति देखिया भएको कारणले, त्यो अव्यवस्थित भएको देखाहरूले यो सहर नै काठमाडौँ महानगरपालिका नै कुरूप हो कि जस्तो बल्खु चोक पनि एकदम अव्यवस्थित रूपमा पार्किङको यो अहिले टाटा सुमोको चाहिँ काउन्टर राखिएको छ, कलङ्की चोकमा नि काउन्टर राखिएको करिब करिब चाहिँ अब तपाईँले त्यो जुन वर्ड शब्द प्रयोग गर्नुभयो करिब करिब जनताले पनि त्यो अवस्था पनि बुझेको छन्।
यो दादागिरी नै जस्तो छ कि खासमा त, अव्यवस्थित भन्दा पनि।
त्यस कारण त्यसलाई व्यवस्थित बनाउनलाई चाहिँ काउन्टर एउटा लिएको छ र 2-4वटा गाडी 5-6वटा गाडी चाहिँ सडकमा राख्ने अवस्था पनि आएको छ। त्यस कारण त्यसलाई व्यवस्थित बनाउन र चाँडोभन्दा चाँडो त्यो चक्रपथ सुधार आयोजनाले चाहिँ त्यो बाटो सर्भिस ट्र्याक चाहिँ बनाइदियो भने त्यो आफसे आफ चाहिँ त्यो समाधान हुन्छ जस्तो लाग्छ कि त्यो फुटपाथमा भएका पसल र त्यहाँ चाहिँ अहिले अलिकति यो ट्राफिक जाम पनि यसले हटाउन चाहिँ ठुलो महत्त्व।
यो पार्किङको पनि जस्तो ठाउँको अभाव एउटा पाटो छ, जस्तो अन्डरग्राउन्ड पार्किङ अथवा सँगसँगै चाहिँ एक तला दुई तला माथि पार्किङ यो खालको पनि रणनीति जस्तो विदेशका अन्य सहरहरूलाई हेर्दा त्यो खालको पनि अब प्र्याक्टिस हामीले गर्नुपर्छ जस्तो चाहिँ समग्र अब महानगरका चाहिँ नगर प्रमुखको पनि यो खालको अवधारणा पनि आइराखेको छ। हाम्रो यो वडाको हकमा चाहिँ होइन, अब जस्तो पार्किङ व्यवस्थित गर्नका लागि चाहिँ के के हुनसक्छ सर अब कार्यक्रमहरू?
अब मुख्य कुरो अब नयाँ भवन बन्ने सन्दर्भमा बनाउनेहरू यो ठुल्ठुला बिल्डिङहरूले चाहिँ उनीहरू चाहिँ अनिवार्य रूपमा पार्किङ कुरा छ।
अनिवार्य पार्किङको कुरा भइ नै हाल्यो।
त्यस कारण कतिपय सन्दर्भमा चाहिँ त्यो जुन चाहिँ पार्किङ भनेर छुट्याइएको तलको सटर छ त्यसलाई चाहिँ पसल राख्नेको प्रयोजनको लागि प्रयोग गरेको देखिया छ। त्यस्तो कामलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ। र पार्किङको सन्दर्भमा अब यो चोक चोकमा चाहिँ पार्किङ गर्दाखेरि चाहिँ समस्या हुन्छ। त्यसलाई एक ढङ्गले चोकभन्दा नि अलिकति तलतिर लगेर कस्तो ठाउँमा चाहिँ बनाउन सकिन्छ, त्यो पनि पार्किङ भनेर लामो पार्किङ जस्तो हाम्रो 14 वडामा के कलङ्की चोकतर्फ चाहिँ बाहिरबाट आउने लामो दूरीका यातायातहरू धेरै चल्छन्। त्यस कारण त्यसलाई व्यवस्थित गर्नलाई करिब करिब कलङ्की चोकबाट यो स्वयम्भूतर्फ जाने उतातिर चाहिँ दुई चारवटा बसलाई चाहिँ रोक्ने मात्रै पिक एन्ड ड्रप त्यो चाहिँ तरिकाले चाहिँ काम गऱ्यो भने चाहिँ काम गर्छ, नत्र पार्किङको नाममा त्यहाँ बाटो छेउमा राख्ने चाहिँ हकमा चाहिँ अब त्यो राम्रो हुँदैन र त्यस पक्षमा म पनि छैन। र कतिपय सन्दर्भमा कलङ्की चोकमा अव्यवस्थित रूपमा ट्याक्सी पार्किङ देखिएको छ, त्यसलाई पनि करिब करिब त्यसलाई पार्किङ व्यवस्थित गर्नलाई कम्तीमा घन्टामा एउटा तिनवटा चारवटा राख्न दिने र एक घन्टापछि चाहिँ भनौँ न त्यो टाइम पिरियड राखेर चाहिँ त्यसलाई पार्किङ गर्ने व्यवस्था बनाइयो भने त्यो पनि धेरै अर्थमा होइन, तिन चारवटा रोक्ने गरेर चाहिँ त्यो चाहिँ जनतालाई सुविधा दिने हकमा चाहिँ पार्किङ गर्न दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब यो वडा चाहिँ विशेष गरी चाहिँ सार्वजनिक जग्गाहरू पनि थुप्रै छ यहाँ यो वडाको क्षेत्रफलभित्र। अघिल्लो स्थानीय सरकारले पनि केही हदसम्म व्यवस्थित गर्ने काम गरेको, अझै त्यसले 100% पूर्णता पाएको छैन होइन।
पुरा हुन सकेको।
अब योतर्फ चाहिँ तपाईँको के छ सर ध्यान?
अब हामीले चाहिँ यो सार्वजनिक जग्गाहरू कहाँ कहाँ छ भन्ने कुरो हिजोको अवस्थामा अब
मोटामोटी पहिचानको काम यहाँ यहाँ छ भनेर त त्यो काम त भइसकेको छ हामीले पाएको जानकारी अनुसार होइन।
भइसकेको छ। त्यसकारण त्यसलाई अरू पनि अब कहाँ छ भन्ने पहिचान गर्ने सन्दर्भमा हामी होमवर्क पनि गर्दैछौँ र पहिचान भएको ठाउँहरूलाई हामीले व्यवस्थित रूपमा पार्क बनाउन सकिन्छ कि वडावासीको हितको लागि चाहिँ त्यहाँ के गर्न सकिन्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ बुझ्ने चाहिँ पार्कहरू बनाउन सकिन्छ कि खेलकुदका कार्यक्रम गर्नलाई चाहिँ पार्क बनाउन सकिन्छ कि भनेर चाहिँ हामीले अध्ययन पनि गर्छौँ र अध्ययन गराउने प्रक्रियामा पनि छौँ।
अब जस्तो सर विशेष गरी चाहिँ कौशी खेतीको विषयलाई लिएर पनि धेरै सम्भावना छ काठमाडौँमा। यति धेरै चाहिँ अब घरै घर बन्दै गर्दा चाहिँ घरको कौशी त खेर गइराखेको छ नि त, अनि ठुलो सङ्ख्यामा हामीले चाहिँ तरकारी विदेशबाट ल्याउँछौँ, अब नेपाल सँगसँगै विदेशबाट किनेर ल्याउनु पर्ने अवस्था छ।
किन
अब यो खेर गइराखेको उत्तिकै बसेको कौशीलाई व्यवस्थापन गरेर यसबाट तरकारी उत्पादन गरेर कौशी खेतीको इस्युलाई पनि अलिकति महानगरले अब प्राथमिकता दिइराखेको छ। तपाईँको वडामा चाहिँ के छ यसको?
अब यो विषयमा चाहिँ एकदम राम्रो कुरा हो, किनभने अब घर बन्ने काठमाडौँमा धेरै अर्थमा धेरै ठाउँमा घर बनिसकेको छ, जमिनको अभाव पनि छ। त्यसकारण हामीले चाहिँ खेतीयोग्य जमिन नभएको कारणले हामीले कौशी खेती गर्दा चाहिँ धेरै राम्रो पनि हुन्छ र विदेशबाट अब फलफुल तरकारीहरू चाहिँ ल्याउन पनि ताजा खान पाइयो।
ताजा खानु पाइयो।
त्यो कारणले चाहिँ अब यस सन्दर्भमा चाहिँ हामी चाहिँ सकारात्मक नै छौँ र हामीले चाहिँ विभिन्न यो उपभोक्ता समिति होइन, टोल समिति क्लबहरूसँग समन्वय गरेर कसरी गर्न सकिन्छ भनेर अध्ययन पनि गर्छौँ र यसलाई प्रायोरिटीमा राखेर काम पनि गर्छौँ।
अब अन्तमा सर यो चाहिँ धेरै जनप्रतिनिधिलाई लाग्ने चाहिँ आरोप हो यो है। जस्तो जितेर आउँदै गर्दा मैले अघि पनि सुरुवातमा यो कुरालाई प्राथमिकताका साथ किन भने पार्टीको प्रतिनिधि भएर जित्दै गर्दा पनि समग्र वडाकै वडा अध्यक्ष हो नि त तपाईँ, त्यो खालको चाहिँ भावना प्रत्येक जनप्रतिनिधिमा हुनुपर्छ। भलै यो हुनुपर्छ भन्दै गर्दा पनि धेरैमा चाहिँ के आरोप लाग्छ भने आफ्नो चाहिँ नजिकका अथवा आफ्ना चाहिँ मान्छेहरूलाई योजनाहरू दिइन्छ, उहाँहरूलाई चाहिँ समितिमा राखिन्छ भन्ने आरोप धेरै लाग्छ। अब यो आरोपबाट चाहिँ बच्नका लागि, यो आरोपलाई चाहिँ यो झुटो हो है भनेर चाहिँ प्रमाणित गर्नका लागि तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ सर?
अनि सबभन्दा पहिलो कुरो चाहिँ अब तपाईँको कुरालाई समर्थन गर्दै हामी चाहिँ समग्र 14 वडाका प्रतिनिधि हौँ। त्यसकारण 14 वडाको प्रतिनिधिको भएको हिसाबले 14 वडाको वासीको हितको लागि हामी काम गर्छौँ र विभिन्न समितिहरू विकास निर्माण काम होस्, सामाजिक काम होस् र सिपमूलक तालिमका काम होस्, त्यसमा चाहिँ हामी समान रूपमा चाहिँ हामी चाहिँ सबैलाई समेट्ने गरेर हामी कार्यक्रम गर्छौँ र यसलाई त्यो र यो मेरो पार्टीको यो तेरो पार्टीको भन्ने नाममा हामीले चाहिँ छुट्याएर काम गर्दैनौँ। र भोलिको अवस्थामा अब अहिले त मैले प्रतिबद्धतामा चाहिँ व्यक्त गर्ने भर्खर अब बजेट बनेर आउँदैछ, त्यसकारण भोलिको समयमा यो समयले मूल्याङ्कन गर्छ। अब 14 वडाको हिसाबले वडा चाहिँ हामी कार्य के वडा सदस्यको हिसाबले हामीले कतिको चाहिँ भेदभाव गऱ्यौँ नगऱ्यौँ भने यो कामले छुट्याउँछ। त्यस कारण मैले चाहिँ पछिलाई नै
यो एउटा हाम्रो तर्फबाट खबरदारी सँगसँगै चाहिँ तपाईँका लागि चाहिँ ल यस्तो पनि हुनसक्छ, योबाट चाहिँ बच्नुहोस् भनेर चाहिँ सुझाव पनि हो भन्ने रूपमा चाहिँ लिइदिनु होला।
हो।
हुन्छ सर, हस्, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा वडावासीहरूलाई र यो भिडियो हेर्दै बस्नुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिलो कुरो चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, मेरो वडावासीलाई के भन्न चाहन्छु भने कम्तीमा अहिले सबभन्दा ठुलो समस्या फोहोरको समस्या छ। त्यसकारण कहिलेकाहीँ जस्तो सिसडोलमा चाहिँ बाटो बिग्रेर फोहोर लान नसक्ने अवस्था, सिसडोलमा चाहिँ अब विभिन्न समस्या हुँदाखेरि चाहिँ फोहोर उठाउन नसकिएको अवस्थामा चाहिँ हामीले कम्तीमा पनि कुहिने नकुहिने फोहोरहरूलाई चाहिँ छुट्याएर चाहिँ 5-7 दिन 4-5 दिन या 1-2 दिन कसरी होल्ड गर्न सकिन्छ त्यो होल्ड गरेर अलिअलि दुःख त हुन्छ, अलिकति समस्या त हुन्छ, तर बाटोमा ल्याएर चाहिँ फाल्ने चाहिँ काम नगरिदिनु हुन पनि म अनुरोध गर्छु। धन्यवाद,
अब फोहोर व्यवस्थापनकै कुरा गर्नुपर्दा जस्तो सर अब हामीले कौशी खेतीलाई अलिकति जोड दियौँ भने चाहिँ कुहिने फोहोर चाहिँ सम्भवतः हामीले यो फोहोर उठाइदिए भनेर चाहिँ महानगरलाई दिनुपर्ने अवस्था नै आउँदैन कि त्यहीँ नै व्यवस्थापन हुन्छ। त्यसकारण यतातर्फ पनि सबै वडावासीलाई ध्यान दिन अनुरोध गर्दै हुन्छ सर, हस्, छुट्टिन्छौँ, नमस्कार। हस् सर।
धेरै धेरै धन्यवाद।